दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु क्राइम सतर्क टेलिभिजनमा। म रिपोर्टर अशोक कुमार यादव, जिल्ला संवाददाता बलिराम मौर्यको साथमा म आज डुडुवा गाउँपालिका १ आधारभूत विद्यालय चौफेरीमा आइपुगेको छु। यहाँको स्थिति एकदमै गम्भीर छ। शाखा प्रमुखले यहाँको स्थिति एकदम गम्भीर गराएका छन्। यहाँ डुडुवा गाउँपालिका प्रमुखले यसमा ध्यान पनि दिएका छैनन्। यो डुडुवा गाउँपालिका प्रमुखको यो विद्यालय हो, एउटा यो भवन होइन, यो विद्यालय हो। म यो देखाउन चाहन्छु, यस्तो विद्यालयको हालत भइसकेको छ। यहाँ विद्यार्थीहरूलाई बस्नलाई न त कुनै बेन्च छ, न त कुनै समस्या यहाँ धेरै छन्। के समस्यामा देखाउन चाहन्छु। पहिला यो भवन थियो, यसमा विद्यालयको भवन दुई कोठे भवन थियो। यहाँ 8 क्लाससम्म विद्यालय भइसकेको छ, तर यसमा दुई कोठे भवन थियो। यसमा न त खानेपानीको व्यवस्था छ, न त यहाँ पर शौचको व्यवस्था छ, केही व्यवस्था यहाँ छैन। विद्यार्थीहरू आफ्नो घरबाट बोरा टाट ल्याएर त्यसैको माथि बसेर पढिरहेका छन्। अझै विद्यार्थीहरूले हेऱ्यो भने हजुरलाई हेर्न सक्दैनौ कि 1 क्लासमा पढ्छन् कि 8 क्लासमा पढ्छन्। यहाँको विद्यालय 8 क्लाससम्म छ, तर यहाँ कुनै पनि विद्यार्थीले चिन्न सक्दैनौ कि यो 8 क्लासमा विद्यार्थी छ, यो 1 क्लासमा छ। यहाँको कार्यालय प्रमुखको भनाइ छ कि हामीले के गरौँ, यहाँ शिक्षा शाखा प्रमुखजीले लापरवाही गरेका छन्। यहाँ पटक पटक चेक जाँच गर्दाखेरि यहाँको समस्याको समाधानै भएको छैनन्। यहाँको बालबालिकाहरू कहाँ जान्छन् शौच गर्न? आउनुहोस्, एकछिन अगाडिमा देखाउँछु यहाँको हालत कस्तो छ विद्यालयको अनि विद्यार्थीहरूको। म देखाउन चाहन्छु यहाँको शौचालय बनिसकेका छ। यसको म हालत देखाउन चाहन्छु, अझै रेडी भएको छैन यो शौचालय। यहाँमा गाउँपालिका प्रमुखजीले अलिकता ध्यान दिनुपर्छ। यसले ढिलो गरेर यसको बजेट जुन छ अहिले निस्केको छैन। यो हेर्नु शौचालयको अवस्था कस्तो भइसकेछ। अहिले यो सञ्चालनमा शौचालय छैन। अब यहाँ विद्यार्थीहरू यताउता खेतमा जाँदाखेरि उहाँलाई शरम लाग्छ कि लाग्दैन? गाउँपालिका प्रमुखजी, हजुर आफै हेर्नुहोस्, आफै त भन्दै हुनुहुन्छ कि म त यहाँको शिक्षा स्वास्थ्यमा धेरै ध्यान दिएको छु, तर यहाँ खै कहाँ छ यहाँको ध्यान? प्रमुखजी, तपाईँको ध्यान कहाँ छ? भ्रष्टाचारीमा छ कि तपाईँको ध्यान कहाँ छ? आखिर किन यो शौचालय अधुरो रहेको छ? आउनुहोस्, अगाडिमा विद्यार्थीहरूको हालत देखाउँछु कस्तो छ विद्यार्थीहरूको हालत। यहाँ न कुनै बत्तीको व्यवस्था छ, न कुनै पङ्खाको व्यवस्था छ, कस्तो भइसकेको छ। आउनुहोस्, म देखाउँछु यहाँ विद्यार्थीहरू कहाँ पढिरहेका छन्। शिक्षा शाखा प्रमुख सञ्जय कर्णजीले म पटक पटक अनुरोध गर्दैछु, यो स्कुलमा अलिकता ध्यान दिनुहोस्। यो स्कुलको भवनमा पढाइरहेका छन् अहिले शिक्षकहरूले, तर उहाँको अवस्था एकदमै गम्भीर छ। उहाँको कर्मचारीहरूले पटक पटक आउँदाखेरि यहाँको के रिपोर्ट लिएर जान्छन् त्यो समझमा आउँदैनन्। यहाँको कर्मचारीहरूले पनि गाउँको समितिको मान्छे, गाउँको मान्छे सबैजनाले भन्दैछन् कि उहाँ शिक्षा शाखाबाट पटक पटक यहाँ सर्वे गर्न आउँछन्, तर के को सर्वे गर्छन् यो थाहा चल्दैन हामीलाई। किन चल्दैन यहाँ थाहा? किनकि उहाँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। उहाँको एकदमै सञ्जय कर्णजीको लापरवाही छ, लापरवाही छ। शिक्षा शाखा प्रमुख सञ्जयजीको एकदम लापरवाही छ। यसमा स्कुलमा विद्यार्थीहरू आफ्नो घरबाट टाट बोरा लिएर आएर पढ्छन्। आउनुहोस्, म अगाडि देखाउँछु दृश्य कस्तो छ उहाँको। विद्यालयको अवस्था एकदम नाजुक छ। म जो कोही यहाँ हाम्रो रिपोर्ट हेर्दै हुनुहुन्छ भने म उहाँसँग अनुरोध गर्दछु, यहाँदेखि उहाँसम्म हिगारेर भनिदिनु होला कति क्लाससम्म उहाँको बच्चाहरू छन्। कसैले रिपोर्ट हेर्दै हुनुहुन्छ भने कमेन्टमा अवश्य भन्नुहोला कति क्लाससम्म यहाँ स्कुल छ। यहाँको अवस्था हेर्नुहोस्, यो घरबाट टाट लिएर आउँछ पढ्नलाई। इका कहाँ से लाए बहिनी, घर से लाई हो? यहाँ बैठे का कुछ व्यवस्था नहीं है स्कुलमा ना? बैठक व्यवस्था है कि नहीं है?
नहीं है।
गरम लागत है कि नहीं लागत है? गरम लागत है ना? पंखा उंखा कुछ व्यवस्था नहीं है ना? हेर्नुहोस् गाउँपालिका प्रमुखजी, तपाईँ भन्दै हुनुहुन्छ हाम्रो यहाँ शिक्षा स्वास्थ्यमा धेरै ध्यान दिएको छु, तर यहाँ कुन ध्यान छ यो हेर्नुहोस्। तपाईँको आँखाको अगाडिमा देखाउन चाहन्छु, यो अवस्था छ यहाँ स्कुलको। यहाँ 8 क्लाससम्म स्कुल भइसकेको छ, तर यो अवस्था छ आज। तपाईँ भन्दै हुनुहुन्छ कि म पशुमा पनि ध्यान दिएछु, पशुको उपचारको लागि पनि ध्यान दिएछु, तर यहाँ विद्यार्थीको यो गरिब बालबालिकाको जिन्दगी अन्धकारतिर ढकेल्दै हुनुहुन्छ प्रमुखजी। म यो भन्न चाहन्छु, यहाँ हेर्नुहोस् बालबालिकाको कस्तो अवस्था भइसकेको छ। अब यहाँ शिक्षा शाखामा के भन्नौँ, यस्तो शिक्षा भइसकेको छ, यहाँको अवस्था यस्तो शिक्षा छ आज भोलिको दिनमा।
यो 2083 साल हो, तर दुई पटक कार्यकाल भइसकेको छ कार्यालय प्रमुखजीको, गाउँपालिका प्रमुखजी नारायण कुमार चौधरीजीको, तर आजै पनि यो अवस्था छ। यो टाटमा लिएर आएर घरबाट विद्यार्थीहरू पढिरहेका छन्। यस्तो अवस्था छ यहाँको। शिक्षा शाखा प्रमुखजी, यो अवस्था छ यहाँको। सञ्जय करणजीसँग म यो भिडियो पठाउन चाहन्छु। आजभोलि यो अवस्था छ। यो विद्यार्थी कति क्लासमा छ हजुर पहिला कमेन्टमा भन्नुहोला, त्यसपछि उहाँसँग म सोध्छु। अहिले यहाँ हिगार्न सक्नुहुनुहुन्छ सञ्जय करणजी कि यो क्लास कति क्लासको हो? यो बच्चाहरू कति क्लासको हो? सञ्जय करणजी हेर्न सक्नुहुन्छ? तपाईँको के लापरवाही छ? कतिचोटि आउनुभयो यहाँ सर्वे गर्न? यहाँ एउटा बस्ने बेन्चको व्यवस्था पनि छैन। आउनुहोस्, सरहरूको हेर्नुहोस्, पुरै पसिना पसिनाबाट भिगेछन्। हेर्नुहोस्, यहाँ एउटा उज्यालोको व्यवस्था छैन, पङ्खाको व्यवस्था छैन। अब उहाँ सरसँग के सोधौँ म? पहिला त यहाँ गाउँपालिकाको कमी कमजोरी छ, यस्तो कमी कमजोरी छ कि अब यहाँ के भनिदिउँ, बालबालिकाको जिन्दगी अन्धकारमा ढकेल्दै हुनुहुन्छ गाउँपालिका प्रमुख नारायण कुमार चौधरीजीले। हेर्नुहोस्, यो अफिस हो, यो बस्ने ठाउँ हो एउटा, यसको पनि अवस्था हेरिहाल्नुहोस्। यो एउटा बाढ पीडितमा भवन बनाएको यो भवन हो, बाढ पीडितको लागि, यहाँको जनताको लागि, तर यसमा स्कुल सञ्चालन गर्न यहाँ बाध्य बनेका छन्। सञ्जय कर्णाजी, म हजुरलाई एउटा अनुरोध गर्न चाहन्छु, यसमा बेन्चको पनि व्यवस्था गराइदिनुहोस्, नत्र यो फर्स्टचोटिमा यहाँ आएछु यो स्कुलमा, तर अब पटक पटक हर एक हप्तामा आउने हो यो स्कुलमा, यो याद गर्नुहोस् सञ्जय कर्णाजी, त्यो शिक्षा शाखा प्रमुखजी। आउनुहोस् सरसँग के कुराकानी गर्न। नमस्ते सर, के हाल खबर छ?
नमस्ते, सब ठिक छ।
अनि यहाँको अवस्था कस्तो छ सर?
यहाँ त सर अब बसाइ हेर्दा तपाईँहरूले पनि देख्नुभयो होला होइन?
हजुर सर, यहाँ त न लाइटको व्यवस्था छ, नत्र यहाँ बेन्चको व्यवस्था छ, नत्र यहाँ शौचालयको व्यवस्था छ, केही छैन यहाँ व्यवस्था मात्रै देखेको छु।
अब हामी चाहिँ
यहाँ जस्तै मानौँ न कि हजुरहरूले जस्तै शौचालय लाग्यो भने टोयलेट पेसाब कहाँ जानुहुन्छ?
शौचालय पनि त हामी सर यो अलि अगाडि छ, कोही मान्छे नदेखिने ठाउँतिर होइन।
हजुर, यो खुलामा?
अब के गर्ने सर, यो बाध्यता छ होइन।
हजुर
अब शौचालय त्यहाँ भर्खर बनिराखेको छ होइन।
हजुर
म चाहिँ भर्खरै लगभग लगभग 3-4 महिना भयो म यहाँ आएको।
हजुर सर।
अनि त्यही हो सर, अब तपाईँहरूले मभन्दा पनि अगाडि देख्नुभयो होला होइन।
अनि स्यालेरी आएछ कि आएछ छैन सर?
मेरो स्यालेरी सर अब भन्नुपर्दा आएको छैन भनौँ।
आएछ छैन। कति महिना भएको आएको छैन?
अब अरूले खाँदा थाहै स्थायीले खाँदाखेरि चाहिँ 3 महिनाको हो, हामी चाहिँ 3 महिनामा पाएनौँ।
हजुर,
तर।
हेर्नुहोस्, अब 3 महिना भइसकेको छ स्यालेरी आएको छैन। उहाँको बालबालिका छैन, उहाँको घरको रोजगार छैन, उहाँले घरमा दाल चामल, अब उहाँ कर्मचारी हुनुहुन्छ भने खेती त पक्कै अलिकता मात्रै होला, बिघा दुई बिघा गर्न, नत्र धेरै गर्दैनन् उहाँले, किनकि उहाँले विद्यालयमा पनि जाने नै समस्या हुन्छ। खेती गर्छन् भने विद्यालयमा छुट्छ, विद्यालयको गरिब बालबालिकाले देख्छन् भने खेती धेरै गर्न सक्दैन। तर हेर्नुहोस्, 3 महिना भइसक्यो स्यालेरी आएको छैनन्। उहाँले गाडीमा पेट्रोल हाल्न छ, उहाँले घरको खर्च चलाउन छ, उहाँको बालबालिकाले पढ्दै हुनुहुन्थ्यो भने प्राइभेट स्कुलमा उहाँले पनि फिस तिर्नुपर्ने अवस्था हुन्छ। तर हेर्नुहोस्, 3 महिना भइसकेको छ, उहाँको स्यालेरी पनि आएको छैन। यो हेर्नुहोस् सञ्जय कर्णाजी, म तपाईँलाई देखाउन चाहन्छु यो भिडियो। आउनुहोस्, यहाँ बाल विकास विद्यालय छ, आउनुहोस् उहाँ दिदीसँग सोधौँला कति महिना भएको उहाँको स्यालेरी पनि आएको छैन, कसरी यो विद्यालय चल्छ। आउनुहोस्, म देखाउँछु। नमस्ते दिदी, और का हाल चाल है?
नमस्ते। ठीक है, हाल चाल बढ़िया है।
का बाल बालिका पढ़ावा जाता है?
हाँ, बाल विकास तो चलाए थे भैया।
बाल विकास चलावा जाता है, लेकिन तो हमें लगा था कि बाल विकास और 1 से लेकर 8 क्लास सम्म तो ये पूरा है।
अब व्यवस्थित नहीं है तो क्या करे जी बताओ। एक ही बार सब बच्चा बैठा था, कोई बाल विकास के छोटा बच्चा है, कोई बड़ा बच्चा है ना।
हाँ,
कोई कहते मैडम हमका होमवर्क दे दो, कोई कहते हमका का बताई दो, कोई कहते हमें खा बता दो, की का बताओ बताओ। अब एक ही नाच के पढ़ाई हुआ था ना, छोटे छोटे हो तो जैसे भी बच्चा का सिखाए में सजीलो हुआ था कि नहीं है।
वो तो है। हाँ हाँ, एडजस्ट तो कर रहे पड़ा।
हाँ, सिखाए में सजीलो हुआ था। अब कच्छा कोठा नहीं है तो का कह सका जाता है। जैसे एक ही में बैठा था तो सबका सिखाए पड़ता है ना। बड़ा बच्चा का भी महीना होएगा नहीं आवा है, 7 महीना नहीं होएगा ना।
जैसे हम सुने कि आप लोगों के 7 महीना का सैलरी नहीं आया हुआ, आप लोग गाउँपालिका शिक्षा शाखा में है ना, भी उजुरी दिया गया सैलरी का कि नहीं दिया गया?
सैलरी खातिर तो मांग करा है, लेकिन अब नहीं आवा तो का कह सका जाता है।
नहीं आवा।
अब
जैसे घर के खर्चा, जैसे मानो 7 महीना होगी आप यहाँ पढ़ावा आवा जाते हैं, कहीं भी मजदूरी मेहनत भी करे ना जाए पावा जाते हैं, जैसे मानो ना कि गांव के जैसे खेती पाती भी करा जाते हैं, तो ये सब कसके गुजारा होता है? 7-7 महीना होगी सैलरी नहीं पावा जाता है वो तो।
खेती पाती तो भैया हमरे नहीं है, अब ऐसे मंजूरी मेहनत करा खावा जाता है ना। अब नहीं आवा है सैलरी तो कोनो में गुजारा करा जाता है, पेट तो पाले पड़ी जैसे भी।
अब ना आवा है तो
अब जैसे गाउँपालिकाद्वारा प्रमुख आवाज आता है, गाउँपालिका प्रमुख जी अनि शिक्षा शाखा प्रमुख जी पनि ध्यान नहीं देते हैं।
पालिका द्वारा हम अब ध्यान का है, वही 6 महीना में आवे के उम्मीद रहा है, जैसे आषाढ़ में, अब आषाढ़ में ना आए पैसे तो अब असोज में आवे बताई नहीं।
अब सोचमा आओ कहन पता ही नहीं।
हाँ कि असोज में आई 9 महीना
अब उहाँको घरको अवस्था कस्तो छ, अब म त उहाँको घर छैन गए छैनन्, तर उहाँको अवस्था कस्तो छ हेरिहाल्नु। 7 महिना भइसकेको छ सेलरी आएको छैनन्। उहाँले बाइकमा आउनुहुन्छ कि साइकलमा आउनु हुनुहुन्छ?
साइकिल में आई थे, साइकिल भी नहीं अच्छा है, ऐसे टूट फाट है, बनाए बनाए के कोनो में आई थे।
साइकलमा आवाज छैन। अब जानो उधार बाड़ी लेके भी कर्ज चला था, जब सैलरी है तब जानो सबका पैसा देना।
हाँ, कोनो में, हाँ तो वही में से सब तिराई उधार बाढ़ी पैसे।
यस्तो अवस्था भइसकेको छ यो डुडुवा गाउँपालिका 1 चौफेरीको। हाम्रो गाउँपालिका प्रमुखजीले चुनावमा आउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि जनता मेरो मालिक हो, म जनताको नोकर हो, तर नोकरको बाल बालिकाको कहाँ पढ्छन्? प्राइभेट स्कुलमा नेपालगञ्ज। तर यहाँ मालिकको जुन बाल बालिकाहरू छन् उहाँले कहाँ पढ्छन्? यो भवन कोठा, बालपीडित भवन कोठाभित्र, त्यो पनि आफ्नो घरबाट बोरा टाट ल्याएर त्यसको माथि बसेर पढ्छन्। यस्तो अवस्था मालिकको भइसकेको छ। प्रमुखजीले चल्छन् 60 लाखको गाडीमा, नोकरहरूको पैरमा चप्पल हेर्नुहोस्, चप्पल हेर्नुहोस्। मालिकहरूको अवस्था यस्तो भइसकेको छ। गाउँपालिका प्रमुखजी, यहाँको बालबालिकाको जिन्दगी अन्धकारतिर ढकेल्दै हुनुहुन्छ। प्रमुखजी, कस्तो अवस्था यहाँको बनाइसक्नु भएछ प्रमुखजी, तपाईँ एकचोटि ध्यान दिएर हेर्नुहोला। अब शिक्षा शाखा प्रमुखजीले म ध्यान आकर्षण गराउन चाहन्छु, यो विद्यालयमा कहिलेसम्म बेन्च आउँछ बालबालिकालाई बस्नको लागि? 8 क्लाससम्म यो विद्यालय छ, यो भवन हो, म देखाउन चाहन्छु यो भवन हो। यो भवनभित्र बालबालिकाहरू बोराको टाट अथवा बोरी ल्याएर त्यसमा बसेर पढ्छन्। तर 8 क्लासको कहाँसम्म बच्चा पुगिसकेका छन्, तर उहाँले बेन्चमा बस्छन्। तर यो चौफेरीको हालत यस्तो छ, गरिब जनताको बालबालिकाकोहरूको जिन्दगी अन्धकारतिर ढकेलिरहेका छन्। आउनुहोस्, यहाँको केही स्थानीयहरू छन्, उहाँसँग पनि केही कुराकानी गरौँला। यहाँ उहाँको बालबालिका पढ्दै हुनुहुन्छ, यहाँ उहाँ अभिभावक हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँला। आउनुहोस्, सोध्छु म। नमस्ते दादा, आपको बालबालिका यही स्कुलमा पढा थे?
नमस्कार भैया। हाँ, पढ़ा था स्कूल में।
स्कुल का समस्या क्या है दादा?
सब भैया स्कूल की समस्या ये है कि बताओ हर जेठे में भर्राए दी नहीं, यहाँ कोई व्यवस्था नहीं है। आई भवन न बना तो लड़की के बैठे उठाओ नहीं है। और घर से लड़के जब बोरिया लेके आओ तो यहाँ भवन पर बैठा थे। और लड़के से पूछो कहा था कि ये बताओ दूसरे हर जगह बताओ हफ्ता में 7 आइटम नाश्ता दो, लड़के का खाली लैया आओ, अरे देते हैं खाली नमकीन, और वहाँ को लैया नमकीन खाली देते हैं।
लैया और नमकीन खा ले और नाश्ता में यहाँ भी कोई व्यवस्था नहीं।
अरे हम नजर से खुद देखे कई बार आगे खाली लैया नमकीन के आगे कुछ नहीं देता।
हाँ।
लावा छोड़ो यार, खाली हो वहाँ खाना
लावा लैया नमकीन और के अलावा कुछ नहीं।
हाँ ये हाँ और कुछ नहीं।
यहाँ पर नाश्ता के सही से नहीं व्यवस्था भी नहीं है।
हाँ नहीं है कुछ नहीं।
इतना तगड़ा गर्मी है, यहाँ पर पंखा उंखा की व्यवस्था नहीं है।
कुछ भैया यहाँ व्यवस्था कुछ व्यवस्था नहीं है यहाँ। अब आप लोग नजर से देखा कि बच्चे कौन में बैठे, घर से बोरिया ना ला तो बैठे व्यवस्था नहीं पावा था। अब लड़के झगड़ा करते, बोरिया जो बोरिया हर आएगा तो कहीं हमार बोरिया ले गयो, कहीं हमार ले गयो।
स्कुलको अवस्था यस्तो गम्भीर भइसकेको छ, यहाँ पढ्नलाई बाध्य बनेको छ। यो गरिब बाल बालिकाको जिन्दगी अन्धकारतिर ढकेलिरहेका छन् भने प्रमुखजीलाई एउटा अरू आग्रह गर्न चाहन्छु कि यहाँको जनता पनि यो पालिमा जागृत भइसकेका छन्। अब अर्कोचोटि हजुर पनि ध्यान दिनु होला, क्योंकि जनता अब जागृत हुन लागेका छन्। हामी पनि हरेक ठाउँमा पुग्न लागेका छौँ। हवस्, धन्यवाद। जुनसुकै ठाउँमा पनि क्राइम भइरहेको छ भने हाम्रो क्राइम सतर्क टेलिभिजनलाई जानकारी दिनुहोला। जय श्रीराम, हर हर महादेव।